दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, माधव कुमार नेपाल विरुद्ध अख्तियारले मार्यो यस्तो तयारी, अन्तत पक्राउ पर्ने पक्का पक्की, यस्तो छ पछिल्लो अपडेट। रवि लामिछानेबारे महत्त्वपूर्ण समाचार र पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि निकै ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने कुनै कारण नभएको बताएका छन्। केहीले राजीनामा मागिरहेको बताउँदै कारण नै नहुँदा किन राजीनामा दिनु भनेर प्रश्न समेत गरे। त्यस्तै उनले संसदको गतिरोध अन्त्यका लागि प्रयास भइरहेको समेत बताएका छन्। अहिलेको बजेट राम्रो रहेको प्रतिक्रिया दिएका छन्। बिहिबार जनकपुर धाम स्थित विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले कांग्रेस र नेकपा एमालेको संयुक्त सरकारले ल्याएको बजेट राम्रो र सन्तुलित रहेको जनाएका छन्। सरकारले ल्याउने बजेटबाट कुनै न कुनै पक्ष सधैँ असन्तुष्ट रहने भएकाले त्यसतर्फ ध्यान नदिन आग्रह गरे। त्यस्तै उनले कांग्रेस र नेकपा एमालेको गठबन्धन राम्रोसँग चलिरहेको र कुनै पनि समस्या नरहेको स्पष्ट पारेका छन्। उनले सत्ता गठबन्धन 84 सालसम्म निरन्तर चल्ने दावी गरे। त्यस्तै उनले राजावादीहरूको आन्दोलन तुइसकेकाले त्यस विषयमा कुरा गर्नु औचित्य नरहेको स्पष्टीकरण दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी 3:30 बजे बस्ने गरी स्थगन भएको संसद बैठक अझै सुरु हुन सकेको छैन। हामीले तयार पार्दासम्मको समाचार आज बिहिबार आज दिउँसो 1 बजे बस्ने गरी बुधबार हिजो स्थगन भएको बैठक निर्धारित समयमा बस्न नसकेको हो। 3:30 बजे बस्नुपर्ने बैठक यो समाचार तयार पार्दासम्म बसेको छैन। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बन्नुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायतले संसद अवरुद्ध पार्दै आइरहेका छन्। सरकार समिति गठनका निम्ति तयार छैन, त्यसैले बैठक बस्न नसकेको हो। संसदको अवरोध हटाउन सभामुख देवराज घिमिरेले प्रयास गरिरहेका छन्। उनले दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरिराखेका छन्, तर पनि सहमति जुट्न भने अहिलेसम्म सकेको छैन। दर्शक महानुभाव, त्यसगरी यता भने चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परी हाजिरी जमानीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा सम्पर्कविहीन भएपछि उनलाई सम्पर्कविहीन भएका छन्। उनलाई जिम्मा जमानीमा लिने कानुन व्यवसायी र स्वकीय सचिवले काठमाडौँ जिल्ला अदालतमा बयानका लागि उपस्थित नगराएका हुन्। जिम्मा जमानीमा लिने मिश्रका कानुन व्यवसायीहरू बसन्त बुलोन र श्यामबहादुर शाही तथा शमशेरका स्वकीय सचिव उमेश विष्टलाई जनही 25,000 रुपियाँ जरिमाना तिराउने निर्णय प्रहरले गरेको छ। जिम्मा जमानीमा लानेलाई जनही 25,000 रुपियाँ जरिमाना तिराउने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी अपिल बोहराले जानकारी दिएका छन्। तिनकुने घटनामा संलग्न आरोपमा मुद्दा दायर भएका मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 50 जनाको काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस चलिरहेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफू सधैँ भ्रष्टाचारको विरुद्धमा उभिएको दावी गरेका छन्। अख्तियारले पतञ्जलीको जग्गा हिनबिना प्रकरणमा नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनले आफूले एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गरेका छन्। बिहिबार रौतहटमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूले कसैबाट अनुचित लाभ नउठाएको दावी गर्दै स्वामी रामदेव र आचार्य बालकृष्ण जस्तो व्यक्ति भएको पतञ्जलीमा अनुचित गर्ने कुरा कसैले कल्पना गर्न नसक्ने नेपालको भनाइ छ। उनले भने कसले के लुपहोल राखे होलान्, मलाई त्यसबारे जानकारी भएन। पतञ्जली जस्तो संस्थामा त्यस्तो होला भन्ने मैले कल्पना गरेको थिएन। उनले थपे, म राष्ट्रलाई नोक्सान पर्ने कुनै कामको विरुद्धमा रहन्छु। कसैबाट भएको छ भने उचित होइन भनेर दृढताका साथ उभिएको छु। त्यहाँ मैले नै निर्देशन दिएँ भनेर लेखिएको छ। मैले मन्त्रीलाई यस्तो कुनै अनुचित काम गर्न आजसम्म निर्देशन दिएको छैन, त्यसको प्रमाण पेश गरियोस्। अख्तियारले माधव कुमार नेपाल सहित माधव कुमार नेपालमाथि 18,98,50,000 बिगो माग दाबी गरेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा दर्ता भएको आरोप लगाएका छन्। पतञ्जली जग्गा हिनबिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि नेपालले प्रतिक्रिया दिँदै ओली सुरुदेखि नै आफू विरुद्ध लागेको बताएका हुन्। उहाँ मेरो विरुद्धमा सुरुदेखि नै लाग्नु भएको हो। मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो। पहिले पनि यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाबाट चल्नु भएको छ। रौतहटबाट सञ्चारकर्मीसँग उनले भनेका छन्। पतञ्जलि प्रकरणमा आफूले कुनै बदमासी नगरेको समेत नेपालको दाबी छ। कसले के कुरा गर्यो त्यो मलाई थाहा भएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहित जग्गा हिनाबिना प्रकरणका प्रतिवादी विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेका थिए। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जलि योगी पीठ तथा आयुर्वेद कम्पनीको काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रुपैयाँ हाउसिङ कम्पनीलाई बेचिएको थियो। र माधव कुमार नेपाललाई यदि भ्रष्टाचारमा दोषी ठहर भएमा उनी 13 वर्षसम्म जेल सजाय जान सक्छन्। दर्शक महानुभाव, त्यसैगरी निलम्बित सांसदको संख्या 4 पुगेको छ। 275 सदस्यीय प्रतिनिधि सभाका 4 सांसद निलम्बनमा रहँदा अर्का एकजना फरार रहेका छन्। बिहिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसके उनको सांसद पद स्वत निलम्बनमा परेको हो। यो सँगै 4 मङ्सिर 2079 सम्पन्न चुनावबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरूमध्ये 4 जना सांसद निलम्बनको अवस्थामा रहेका छन्। नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत 1 जेठ 2082 देखि निलम्बनमा छन्। टेरामोक्स प्रकरणमा संलग्न रहेको आरोपमा बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरिसके उनको सांसद पद स्वत निलम्बनमा परेको छ। त्यसैगरी बस्नेत सिन्धुपाल्चोक 2बाट निर्वाचित सांसद हुन्। सांसदहरू रवि लामिछाने र टोपबहादुर रायमाझी पनि निलम्बनमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछाने सम्पत्ति सहकारी ठगी संगठनमा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसके उनी पनि निलम्बनमा परेका छन्। लामिछाने 8 पुस 2081 देखि निलम्बनमा छन्। उनी चितवन क्षेत्रमा 2बाट निर्वाचित सांसद हुन्। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा छन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्। सहकारीको बचत अनियमितताको आरोप लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद गीता बस्नेत एक वर्षदेखि फरार सूचीमा छन्। बस्नेत विरुद्ध 14 वैशाख 2081मा पक्राउ पूर्जी जारी भएको थियो। त्यस यता उनी फरार सूचीमा छिन्। नवलपुरको कावसोती स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम अपचन गरेको आरोपमा पक्राउ पूर्जी जारी भएपछि उनी फरार भएकी हुन्। छिपछिपे सहकारीबाट 16 करोड 58 लाख रुपियाँ हिनाबिनाको विषयमा अनुसन्धान हुँदा उनी फरार भेटिएकी छन्। महानुभाव, त्यसैगरी भिजिट भिसा दुरुपयोगका दोषी पत्ता लगाउन छानबिन समिति गठन गर्ने र गृहमन्त्री रमेश लेखकले छानबिन समितिको प्रतिवेदनसम्म राजीनामा दिनुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले सदन अवरुद्ध गर्दै आइरहेका छन्। पछिल्लो समय गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भन्दै संसद बैठक बन्धक जस्तै बनेको छ। प्रतिपक्षी दलहरू यतिखेर गृहमन्त्रीप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन् भने यसैबेला माधव कुमार नेपाल र अग्निप्रसाद सापकोटा विरुद्ध सरकारले चालेको नयाँ कदमले सत्तारूढ गठबन्धनमा निकै उत्साह देखिएको छ भने प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने अडानमा आइसकेका छन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरण सम्बन्धी सबै प्रश्नको जवाब संसदमै दिने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको बैठकमा उनले जवाब दिने बताएका थिए। तर उनले समितिमै जवाब दिए सबै संसदलाई जानकारी नपुग्ने भएकाले संसदको बैठकमै जवाब दिने व्यवस्था मिलाइदिन समिति सदस्यहरूलाई आग्रह समेत गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा कार्यरत केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। सो विषयमा गृहमन्त्री लेखक पनि संलग्न रहेको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आइरहेका छन्। बैठकमा बोल्दै मन्त्री लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका केही कर्मचारीहरूमाथि अख्तियारले छानबिन गरिरहेको विषयमा प्रश्न उठाइएको छ। यदि यो प्रश्न केवल समितिमा सीमित भएको भए म यही जवाब दिएर जान्थे, तर यो चासो सबै सांसदहरूमा भएकाले संसदको बैठकमै बोल्न पाउने व्यवस्था गरिदिनुहोस्, सबै प्रश्नको जवाब दिन्छु भनेका थिए। उनले संसदमा जवाब दिँदा सबै सांसदहरूको जिज्ञासा मेटिने विश्वास समेत गरिरहेका छन्।